सडक निर्माणमा लक्ष्य अनुसार प्रगति नदेखिएपछि सरकारले नागढुङ्गा–नौबिसे–मलेखु सडक खण्डलाई आंशिक रूपमा बन्द गरी निर्माण प्रक्रिया तीव्र बनाउने निर्णय गरेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले केही दिन अघि सरकारवाला पक्षसँग छलफल गरी समस्या समाधान गर्ने आश्वासन दिएको थियो। निर्माण व्यवसायी तथा आयोजनाका प्रतिनिधिले सवारी साधनको निरन्तर भिडका कारण काम अघि बढ्न नसकेको गुनासो गर्दै आएका थिए। यातायात व्यवस्थापन सुधारेर निर्माण कार्यलाई गति दिने उद्देश्यले यही मङ्सिर 24 गतेदेखि पुस 1 गतेसम्म हरेक दिन बिहान 10:30 बजेदेखि अपराह्न 3:30 बजेसम्म सडक बन्द रहने निर्णय गरिएको हो। काठमाडौँ र धादिङका जिल्ला प्रशासन कार्यालयहरूले यसबारे संयुक्त सूचना जारी गरेका छन्। त्रिभुवन राजपथ अन्तर्गतको नागढुङ्गा–नौबिसे सडक खण्ड हाल कालोपत्र तथा स्तरोन्नतिको अन्तिम चरणमा छ। यसमध्ये काठमाडौँ जिल्लाभित्र पर्ने नागढुङ्गादेखि पिप्ला मोड खण्ड अत्यन्त साँगुरो भएकाले एकैपटक ठूलो निर्माण उपकरण र ढुवानीका साधन परिचालन गर्नुपर्ने बताइएको छ। यसैगरी धादिङको गल्छी गजुरी खण्ड पनि जोखिमपूर्ण भूभाग भएकाले पोखरे भिर क्षेत्र सडक चौडा गर्न आवश्यक रहेको आयोजनाले जनाएको छ। जारी सूचना अनुसार नागढुङ्गादेखि पिप्ला मोड तथा पोखरे भिर क्षेत्रमा तोकिएको अवधिभर दैनिक 5 घण्टा सवारी आवागमन पूर्ण रूपमा बन्द रहनेछ। यात्रुलाई वैकल्पिक मार्ग प्रयोग गर्न तथा यात्रा समय सो अवधिभन्दा अघि वा पछि मिलाउन अनुरोध गरिएको छ।